स्वागत छ साथीहरू लोकसेवा न्यू जेनेरेसन युट्युब च्यानलमा। साथीहरू, लोकसेवा आयोग, शिक्षक सेवा आयोग साथै अन्य संस्थानहरूबाट सोध्ने सामान्य ज्ञान खण्ड अन्तर्गत नेपालको भूगोल सम्बन्धी केही महत्त्वपूर्ण प्रश्न उत्तर साथै आगामी परीक्षाको लागि समेत महत्त्वपूर्ण प्रश्न उत्तरहरू लिएर यहाँहरू समक्ष उपस्थिति भइसकेको साथीहरू। यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर बेल आइकन दबाइदिनु होला। साथीहरू, आजको पहिलो प्रश्नबाट चाहिँ सुरु गर्न चाहन्छु। प्रश्न नम्बर 1, नेपालको उत्तर दक्षिण औसत चौडाइ कति किमी रहेको छ? एन्सर 193 किमी। प्रश्न नम्बर 2, नेपालको सबैभन्दा उत्तरी बिन्दु कुन हो? एन्सर च्याङ्ला भन्ज्याङ हुम्ला, जो चाहिँ हुम्ला जिल्लामा पर्ने च्याङ्ला भन्ज्याङ चाहिँ नेपालको उत्तरी बिन्दु हो। त्यसै गरेर प्रश्न नम्बर 3, भीमसेन थापाको पालामा नेपाललाई कति जिल्लामा विभाजन गरिएको थियो? एन्सर रहेको छ 35 जिल्ला। भीमसेन थापाको पालामा चाहिँ 35 जिल्लामा विभाजन गरिएको थियो। त्यसै गरेर प्रश्न नम्बर 4, पाँचाल झरना चाहिँ कति मिटर अग्लो रहेको छ? जुन चाहिँ नेपालको सबैभन्दा अग्लो झरना हो, जुन चाहिँ पाँचाल झरना कालीकोट जिल्लामा पर्छ, जो चाहिँ 381 किमी चाहिँ अग्लो रहेको छ। सरी, यहाँ चाहिँ किमी भएछ, यो चाहिँ मिटर हो, 381 मिटर अग्लो चाहिँ रहेको छ साथीहरू। त्यसै गरेर प्रश्न नम्बर 5, नेपाल पिक कुन जिल्लामा पर्दछ? नेपाल पिक ताप्लेजुङ जिल्लामा पर्दछ, जसलाई चाहिँ कञ्चनजङ्घा हिमाल पनि भनिन्छ। कञ्चनजङ्घा हिमालको नाम अर्को नाम चाहिँ नेपाल पिक हो, जुन चाहिँ ताप्लेजुङ जिल्लामा पर्दछ। त्यसै गरेर प्रश्न नम्बर 6, नेपालमा सबैभन्दा बढी गुम्बा भएको जिल्ला कुन हो? गुम्बा भएको जिल्ला सोलुखुम्बु। त्यसै गरेर प्रश्न नम्बर 7, माघ फागुनमा कुन ऋतु पर्दछ? माघ फागुनमा शिशिर ऋतु पर्दछ। त्यसै गरेर प्रश्न नम्बर 8, दौरादी नदीको उद्गम स्थल कुन हो? दौरादी नदीको उद्गम स्थल बुद्ध हिमाल हो। त्यसै गरेर प्रश्न नम्बर 9, तीनतिरबाट नदीले सिमाना छुट्याएको जिल्ला कुन हो? तीनतिरबाट नदीले सिमाना छुट्याएको जिल्ला चाहिँ ओखलढुङ्गा हो। त्यसै गरेर प्रश्न नम्बर 10, नेपालका कतिवटा जिल्लाले भारतको सिमाना छोएका छन्? नेपालका कतिवटा जिल्लाले भारतको सिमाना छोएका छन् भन्यो भने साथीहरू 27वटा। तर भारतलाई मात्र छुने जिल्ला भन्यो भने 25वटा, भने भारतलाई छोएका जिल्लाहरू नेपालका जिल्लाहरू भन्यो भने चाहिँ 27वटा, जो चाहिँ दुईवटा जिल्लाले चाहिँ भारत र चीन दुवै देशलाई चाहिँ छुन्छन्। त्यसै गरेर भारतलाई मात्र चाहिँ 25वटा र भारतलाई चाहिँ 27वटा। प्रश्न नम्बर 11, रेड पान्डाका लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज कुन हो? एन्सर लाङटाङ राष्ट्रिय निकुञ्ज। त्यसै गरेर प्रश्न नम्बर 12, नेपालको सबैभन्दा गहिरो गल्छी अन्ध गल्छी कति गहिराइ छ? जुन चाहिँ 69-67 मिटर, जुन काली गण्डकी नदीले बनाएको गल्छी अन्ध गल्छी चाहिँ कुन कति मिटर गहिरो छ भनेको छ? 69-67 मिटर चाहिँ गहिरो रहेको छ। त्यसै गरेर प्रश्न नम्बर 13, कोरोला नाका कुन जिल्लामा पर्दछ? कोरोला नाका मुस्ताङ जिल्लामा पर्दछ। प्रश्न नम्बर 14, नेपालको नक्सासँग मिल्दोजुल्दो आकार भएको जिल्ला कुन हो? नेपालको नक्सासँग मिल्दोजुल्दो आकार भएको जिल्ला चाहिँ बागलुङ हो। त्यसै गरेर प्रश्न नम्बर 15, इम्जा हिमताल कुन जिल्लामा पर्दछ? इम्जा हिमताल कुन जिल्लामा पर्दछ? एन्सर रहेको छ सोलुखुम्बु। त्यसै गरेर प्रश्न नम्बर 16, क्षेत्रफलका आधारमा सबैभन्दा सानो प्रदेश कुन हो? क्षेत्रफलका आधारमा सबैभन्दा सानो प्रदेश मधेस प्रदेश, जसमा चाहिँ 7वटा जिल्लाहरू रहेका छन्। त्यसै गरेर प्रश्न नम्बर 17, नेपालको कुन वन क्षेत्रमा औषधियुक्त वनस्पति को सघनत्व पाइन्छ भनेको छ? सबैभन्दा धेरै चाहिँ औषधियुक्त वनस्पतिहरू पाइन्छन् भनेको छ साथीहरू। यो चाहिँ एन्सर रहेको छ लेकाली। त्यसै गरेर प्रश्न नम्बर 18, 12 बन्ड 18 खण्डको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ? 12 बन्ड 18 खण्डको जिल्ला भनेर अछाम जिल्लालाई चिनिन्छ। त्यसै गरेर प्रश्न नम्बर 19, सखरका लागि प्रसिद्ध स्थान कुन हो? सखरका लागि प्रसिद्ध स्थान बैतडी। प्रश्न नम्बर 20, शालिग्राम पाइने विश्वको एकमात्र नदी कुन हो? शालिग्राम पाइने विश्वको एकमात्र नदी भनेको काली गण्डकी नदी हो। त्यसै गरेर प्रश्न नम्बर 21, चीनसँग मात्र, साथीहरू यहाँ भनेको छ चीनसँग मात्र सिमाना जोडिएका जिल्लाहरू कतिवटा? चीनसँग मात्र भन्यो भने चाहिँ 13वटा, तर चीनसँग भनेमा चाहिँ 15वटा हुन्छ भनेको छ साथीहरू। चीनसँग मात्र र चीनसँग भनेमा चाहिँ नझुकिनु होला। त्यसै गरेर प्रश्न नम्बर 22, चीन र भारत दुवै देशलाई छुने जिल्लाहरू कतिवटा रहेका छन्? चीन र भारत दुवै देशलाई छुने जिल्लाहरू चाहिँ दुईवटा रहेका छन्, जुन चाहिँ दाता अथवा दार्चुला र ताप्लेजुङ। त्यसै गरेर प्रश्न नम्बर 23, भारत र चीन दुवै देशसँग सिमाना नजोडिएका जिल्लाहरू चाहिँ कतिवटा, कुनै पनि देशलाई नछोएका जिल्ला चाहिँ कतिवटा भनेको छ। एन्सर रहेको छ 37वटा। त्यसै गरेर प्रश्न नम्बर 24, दक्षिण महाभारत पर्वतदेखि उत्तर हिमालयसम्म फैलिएको जिल्ला कुन हो? दक्षिण महाभारतदेखि उत्तर हिमालसम्म फैलिएको जिल्ला धादिङ। त्यसै गरेर प्रश्न नम्बर 25, काठमाडौँ उपत्यकाको क्षेत्रफल कति छ? काठमाडौँ उपत्यकाको क्षेत्रफल 642 वर्ग किमी रहेको छ। त्यसै गरेर प्रश्न नम्बर 26, नेपालको सबैभन्दा बढी गर्मी हुने ठाउँ कुन हो? नेपालको सबैभन्दा बढी गर्मी हुने ठाउँ नेपालगञ्ज रहेको छ साथीहरू। त्यसै गरेर प्रश्न नम्बर 27, नेपालको सबैभन्दा बढी पानी पर्ने जिल्ला कुन हो? जिल्ला भनेमा चाहिँ कास्की र ठाउँ भनेमा चाहिँ कास्कीको लुम्ले नेपालको सबभन्दा बढी पानी पर्ने जिल्ला। नेपालको चेरापुन्जी भनेर कुन ठाउँलाई चिनिन्छ? साथीहरू, चेरापुन्जी भनेको चाहिँ विश्वको सबैभन्दा बढी पानी पर्ने स्थान हो भने नेपालको चेरापुन्जी भनेर चाहिँ पोखराको लुम्ले अथवा कास्कीको अथवा पोखराको कास्की भनेर, कास्कीको पोखरा भनेर चाहिँ चिन्न सकिन्छ। त्यसै गरेर नेपालको सबभन्दा कम पानी पर्ने जिल्ला कुन हो? जुन चाहिँ कम पानी पर्ने जिल्ला मुस्ताङ, जसलाई चाहिँ नेपालको मरुभूमि पनि भनिन्छ भनेर भनेको छ साथीहरू। नेपालमा 8000 भन्दा अग्ला हिमाल कतिवटा रहेका छन्? 8000 भन्दा अग्ला हिमाल नेपालमा 8वटा रहेका छन्। त्यसै गरेर प्रश्न नम्बर 31, मकालु हिमाल कुन हिम श्रृङ्खला अन्तर्गत पर्दछ? यसको आन्सर रहेको छ महालङ्गुर हिम श्रृङ्खला। त्यसै गरेर प्रश्न नम्बर 32, दक्षिणबाट उत्तरतिर बहने नदी कुन हो? दक्षिणबाट उत्तरतिर बहने नदी चाहिँ एकमात्र नेपालको एकमात्र नदी छ जसलाई चाहिँ कर्मनाशा भनिन्छ, जुन चाहिँ दक्षिणबाट उत्तरतर्फ बहने गर्दछ। त्यसै गरेर प्रश्न नम्बर 33, नेपालका नदीनालाहरूबाट कति मेगावाट विद्युत उत्पादन गर्न सकिन्छ? कति मेगावाट विद्युत उत्पादन गर्न सकिन्छ भनेको छ 83,000 मेगावाट। प्रश्न नम्बर 34, जलस्रोतको दोस्रो धनी राष्ट्र कुन हो भनेको छ, यो चाहिँ नेपाल। त्यसै गरेर प्रश्न नम्बर 35, सगरमाथालाई the third pole अर्थात् तेस्रो ध्रुव उपनाम दिने व्यक्ति को हुन्? थर्ड पोल अर्थात् तेस्रो ध्रुवको उपनाम दिने व्यक्ति को हुन् भनेको छ। यसको आन्सर रहेको छ माइकल कर्ग। त्यसै गरेर प्रश्न नम्बर 36, सगरमाथालाई पहिला 15 चुलीको नामले चिनिन्थ्यो, पछि यसलाई जर्ज एभरेस्टको नामबाट माउन्ट एभरेस्ट भनेर भनियो र पछि यसलाई चाहिँ नेपालीमा सगरमाथा भनेर नामाकरण गरियो। यसरी सगरमाथा भनेर कहिले र कसले नामाकरण गरेका हुन् भनेर सोधेको छ। सगरमाथा भनेर सन् 1956मा बाबुराम आचार्यले चाहिँ के भनेका हुन् भनिसकेपछि इतिहासविद बाबुराम आचार्यले चाहिँ सगरमाथा भनेर नामाकरण गरेका हुन्। त्यसै गरेर 37, सप्तगण्डकीको प्रमुख सहायक नदी कुन हो? अथवा प्रमुख सबभन्दा ठुलो नदी, प्रमुख सहायक नदी चाहिँ कुन हो भनेको छ, यो चाहिँ काली गण्डकी। त्यसै गरेर प्रश्न नम्बर 38, विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको जलविद्युत परियोजना कुन हो? अग्लो स्थानमा रहेको जलविद्युत परियोजना थामे जलविद्युत परियोजना। त्यसै गरेर प्रश्न नम्बर 39, सबैभन्दा उच्च स्थानमा रहेको राष्ट्रिय निकुञ्ज कुन हो भनेको छ। उच्च स्थानमा रहेको राष्ट्रिय निकुञ्ज सगरमाथा राष्ट्रिय निकुञ्ज। प्रश्न नम्बर 40, नेपालमा मात्र पाइने चरा कुन हो? एन्सर काँडे भ्याकुर। 41, प्रश्न नम्बर 41, महेन्द्र राजमार्गको शिलान्यास कहिले भयो? जुन चाहिँ नेपालको सबैभन्दा हाल सञ्चालनमा रहेको सबैभन्दा लामो राजमार्ग महेन्द्र राजमार्ग, जो चाहिँ पूर्व पश्चिम रहेको छ, जसको शिलान्यास चाहिँ राजा महेन्द्रले विक्रम सम्वत 2019 वैशाख 1 गते चाहिँ नवलपुरबाट चाहिँ चाँदीको खोइँचोले चाहिँ खनेर चाहिँ यो चाहिँ शिलान्यास गर्नुभएको थियो। त्यसै गरेर प्रश्न नम्बर 42, प्रमुख तीर्थस्थल अर्जुनधारा धाम कुन जिल्लामा पर्दछ? अर्जुनधारा धाम कुन जिल्लामा पर्दछ? एन्सर रहेको छ झापा। नेपालको प्रश्न नम्बर 43, नेपालको सबैभन्दा ठुलो ताल कुन हो? एन्सर राराताल, जसलाई महेन्द्र ताल पनि भनिने भनेको छ साथीहरू। प्रश्न नम्बर 44, नेपालको सबैभन्दा ठुलो नदी कुन हो? सबैभन्दा ठुलो नदी सप्तकोशी। त्यसै गरेर प्रश्न नम्बर 45, नेपालको सबैभन्दा ठुलो हिमनदी कुन हो? ठुलो हिमनदी खुम्बु हिमनदी। त्यसै गरेर प्रश्न नम्बर 46, नेपालको सबैभन्दा ठुलो मानव निर्मित जलाशय कुन हो? मानव निर्मित चाहिँ जलाशय कुन हो भन्दा इन्दिरा सरोवर। त्यसै गरेर प्रश्न नम्बर 47, नेपालको सबैभन्दा ठुलो शिकार आरक्ष कुन हो भनेको छ। यो चाहिँ ढोरपाटन शिकार आरक्ष, जुन नेपालमा एउटा मात्र रहेको छ, ढोरपाटन शिकार आरक्ष। प्रश्न नम्बर 48, नेपालको सबैभन्दा बढी जलविद्युत ठुलो जलविद्युत आयोजना कुन हो भनेको छ। ठुलो जलविद्युत आयोजना माथिल्लो तामाकोशी जलविद्युत आयोजना।
प्रश्न नम्बर 49, नेपालको सबभन्दा ठुलो जलविद्युत आयोजना माथिल्लो तामाकोशी कति मेगावाटको छ भनेको छ। माथिल्लो तामाकोशी कति मेगावाटको भनेको छ। एन्सर रहेको छ 456 मेगावाटको रहेको छ। प्रश्न नम्बर 50, नेपालको सबैभन्दा ठुलो जिल्ला डोल्पाको क्षेत्रफल कति रहेको छ? डोल्पाको क्षेत्रफल 7889 वर्ग किमी रहेको छ। नेपालको सबभन्दा ठुलो जिल्ला डोल्पा जिल्लाको क्षेत्रफल। त्यसै गरेर प्रश्न नम्बर 51, सबैभन्दा धेरै स्थानीय तह भएको जिल्ला कुन हो? सबभन्दा धेरै स्थानीय तह भएको जिल्ला सर्लाही, जसमा चाहिँ 20वटा स्थानीय तह रहेका छन्। प्रश्न नम्बर 52, नेपालको सबैभन्दा थोरै स्थानीय तह भएको जिल्ला कुन हो भनेको छ। यसको आन्सर रहेको छ पूर्वी रुकुम, जसमा चाहिँ 3वटा गाउँपालिका मात्र रहेका छन्। त्यसै गरेर प्रश्न नम्बर 53, सबैभन्दा धेरै गाउँपालिका भएको जिल्ला कुन हो? सबैभन्दा धेरै गाउँपालिका भएको जिल्ला अथवा गाउँपालिका भएको जिल्ला चाहिँ धादिङ, जसमा चाहिँ 11वटा गाउँपालिका रहेका छन्। भने प्रश्न नम्बर 54, सबैभन्दा धेरै नगरपालिका भएको जिल्ला चाहिँ कुन हो भनेको छ। सबभन्दा धेरै नगरपालिका भएको जिल्ला चाहिँ रौतहट, जसमा चाहिँ 16वटा नगरपालिका रहेका छन्। प्रश्न नम्बर 55, नगरपालिकाविहीन जिल्लाहरू कतिवटा रहेका छन्? नगरपालिकाविहीन जिल्लाहरू 5वटा रहेका छन्, जो चाहिँ मनाङ, मुस्ताङ, हुम्ला, पूर्वी रुकुम र रसुवा गरेर 5वटा रहेका छन्। म, मु, र, हु, रु गरेर 5वटा रहेका छन्। त्यसै गरेर अन्तिम प्रश्न, प्रश्न नम्बर 56, गाउँपालिका विहीन जिल्लाहरू कतिवटा रहेका छन्? जसमा चाहिँ कुनै पनि गाउँपालिका छैन, त्यो चाहिँ 2वटा रहेका छन्, जुन चाहिँ काठमाडौँ र भक्तपुर। साथीहरू, हजुरहरूले हाम्रो भिडियो कस्तो लाग्दैछ, जस्तो लाग्दैछ, सुझाव, सल्लाह र प्रतिक्रिया।